नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
बलाबास ब्रिज सरकारले बनाउने विषय हो भनेर जीटीए चुनावको 3 वर्षपछि थाहा पाउनु दुर्भाग्य, श्याम गौतमको भनाई। खरसाङ बजारमा फुटपाथ दोकान हटाउने कार्य जारी। योक्सम टासिडिङमा राज्यस्तरीय साकेवा पर्व भव्य रूपमा सम्पन्न। सिलगडीमा 2 दिन पानी आपूर्ति बन्द, नगर निगमले गर्ने वैकल्पिक व्यवस्था।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
बलाबास ब्रिज निर्माणमा सरकारको भूमिका 3 वर्षपछि मात्र थाहा पाउनु पहाडवासीको लागि दुर्भाग्यपूर्ण भएको हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता श्याम गौतमले बताएका छन्। गत दिन जीटीए प्रमुख अनित थापाले ब्रिज निर्माणलाई लिएर अजय एडवर्डको भिजनमाथि प्रश्न उठाउँदै यो सरकारले गर्नुपर्ने कार्य रहेको बताएपछि गौतमले प्रतिक्रिया दिएका हुन्। गौतमले सरकारमा बसेर 3 वर्ष बितिसक्दा बलाबास ब्रिज सरकारको परियोजना हो भन्ने अहिले मात्र थाहा पाउनु दुर्भाग्य हो भनी बताए। ब्रिज निर्माणमा स्थानीय श्रमदानले महत्त्वपूर्ण भूमिका खेलेको छ, तर जीटीएले निर्माण रोक्न त सक्छ, गर्न सक्दैन भनी बताएका छन्। साथै उनले जीटीएको कार्यशैली र पहाडवासीको बुनियादी सुविधामाथिको व्यवस्थाप्रति आक्रोश व्यक्त गर्दै टिस्टा बाढ पीडितहरूको समस्यालाई समाधान नगरेको आरोप पनि लगाए।
कार भन्ने तपाईको सान्दर्भिक राजनीतिक बयानहरूको चाहिँ म विरोध गर्न चाहन्छु। तपाईलाई जीटीए को चुनाव सकिएको 3 वर्षको अन्तरालपछि लगभग तपाईलाई यो सरकारले बनाउने कुरा हो भनेर तपाईलाई आज थाहा भयो। बडो आश्चर्यको कुरा। बाट त्यो प्रकारको सान्दर्भिक कटाक्ष गरेर तपाईले त्यो गर्नु भनेको तपाईले आफ्नो मान्छेको खुट्टा आफै तानेको स्पष्ट हुने नेताको संज्ञामा पनि अनि त्यो श्रेणीमा पनि तपाई पर्दछ भन्ने कुरा स्पष्ट हुँदछ।
खरसाङ नगरपालिकाले चेयरम्यान बिग्रेन गुरुङ र भाइस चेयरम्यान सुभाष प्रधानको अगुवाईमा आज फुटपाथ र मानिस हिँड्ने बाटोमा राखिएका अवैध दोकान हटाउने कार्य सम्पन्न गरेको छ। यसअघि चाडपर्वका लागि छुट दिए पनि पुनः दोकानहरू राखिएको कारण नगरपालिकाले कारबाही अघि बढाएको छ। यसको साथै फुटपाथ दोकानहरूलाई स्थायी रूपमा भवन नबनेसम्म खरसाङको फुटपाथ व्यवसायीलाई हाट बजार क्षेत्रमा अस्थायी रूपमा व्यापार गर्न अनुमति दिइने बताइएको छ।
खरसाङ नगरपालिका श्रीमान ब्रिगेन गुरुङको नेतृत्वमा विगत दिनमा पनि जुन सरकारी अधिसूचना बापत जुन चाहिँ खरसाङलाई जुन चाहिँ जनसाधारण हिँड्ने बाटो साँगुरिएको थियो अनि सरकारी जमिन जति पनि अक्वायर गरेर जुन फुटपाथ दोकानहरू राखिएको थियो उनीहरूलाई हामीले गत केही दिनदेखिको हटायौँ। हटाएर पनि कतिपय उहाँहरूको जबरजस्तीपना नगरपालिकालाई अटेरी गरेर पनि उहाँहरूले जतासुकै फेरि पनि दोकानहरू राखिरहेको देखियो र उहाँलाई फेरि हामीले अनुरोध गऱ्यौँ र उहाँहरूको अनुरोधलाई फेरि हामीले दसैँ, तिहार, छठ पूजा सबैलाई मध्यनजर राखेर हामीले उहाँलाई केही छुट दियौँ र उहाँलाई अनुरोध पनि गरेको थियौँ कि तपाईँहरूले यो अब पूजा पनि तुर्यो, सब कुरो तुर्यो, यो तपाईँहरूले जग्गाबाट हटाइदिनुहोस् भन्दा नटेरे, अटेरी जग्गा कहाँबाट गर्ने भने अनि उहाँलाई जतिजनालाई पनि हटायौँ हामीले हेर्दै अहिले जसको पनि हामीले उठाएर सामानहरू ल्यायौँ उनीहरूलाई अवाग्गै खरसाङ नगरपालिकाले जबसम्म उनीहरूको व्यवस्थित ढङ्ग बनिँदैन तबसम्म पनि व्यवसाय गर्नको निम्ति केही सानोतिनो जग्गाहरू देखाएर हामीले राखेको थियौँ।
गेजिङ जिल्लाको योक्सम टासिडिङमा अखिल किराँत राई सङ्घद्वारा आयोजित राज्यस्तरीय साकेवा पर्व आज भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा मुख्यमन्त्री पीएस गोले प्रमुख अतिथि रहे। मुख्यमन्त्रीले पूर्वाधार विकासका लागि प्रतिबद्धता जनाउँदै 92 विद्यालय मर्ज गर्ने योजना र घट्दो जनसङ्ख्याबारे चिन्ता व्यक्त गरे। पर्यटन मन्त्री छिरिङ टी भोटियाले क्षेत्रका लागि पर्यटन, सडक, बिजुली र स्वास्थ्य सुधारका माग राखे। सांस्कृतिक टोलीहरूले प्रस्तुति दिएका कार्यक्रममा विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सांसद इन्द्रहाङ सुब्बा, मन्त्री भीमहाङ सुब्बा र अन्य नेताहरूको उपस्थिति रहेको थियो।
पार्टीको होइन। यसलाई चाहिँ तपाईले कसैले पनि दोष नदिएर यसलाई तपाईलाई कसरी बढाउनु पर्ने, अखिल किराँत राई संघ सिक्किमलाई चाहिँ कसरी अगाडि सार्नु पर्ने, हामी कसरी एकजुट हुनुपर्ने भन्ने कुरामा तपाईले जोड दिनुपर्छ। काहीँ न काहीँ त्यस्तो कुराहरू सुनिन्छ है कि म गएपछि।
इन्टेक बेल सञ्चालनका लागि शुक्रबार र शनिबार दुई दिन पानी आपूर्ति बन्द हुने भएको छ। तर नगर निगमले 26वटा ट्याङ्की र झन्डै 3 लाख पानीका पाउच मार्फत सबै वार्डमा पानी पुर्याउने व्यवस्था गरेको छ। पेयजल अभाव समाधानका लागि जनस्वास्थ्य प्रविधि विभागको सहयोगमा पहल गरिँदैछ। यसले दुई दिनको कमीलाई व्यवस्थापन गर्ने नगर प्रमुखले जनाएका छन्।
সবাই জানেন যে কদিন আগেই মাননীয় মুখ্যমন্ত্রী দার্জিলিং থেকে ভার্চুয়ালি আমাদের অল্টারনেটিভ পার্মানেন্ট যে ওয়েল ফুলবাড়িতে আমরা কাজটা সম্পন্ন করতে পেরেছি, তিনি তার ভার্চুয়ালি শুভ উদ্বোধন করেছেন। 6.9 ক্রোর্স এটা প্রজেক্ট কস্ট, তারপর অ্যাডিশনাল আরও কিছু কস্টের কথা পেয়েছে আমাদের বলেছে। এবার এর যন্ত্রাংশের কাজ পুনে থেকে করা হয়েছিল, এটা হাইলি টেকনিক্যাল ব্যাপার আছে। সিভিল ওয়ার্কস আমাদের ইঞ্জিনিয়াররা করেছে, পিএইচইকে আমরা এটা পুরো ডিপোজিটেড ওয়ার্ক এবং ইউডিএমএ ডিপার্টমেন্ট পুরো ফান্ডিংটা এটা করেছে। এটা 94 সালে জল প্রকল্প হয়েছে, 99 সালে জল প্রকল্প চালু হয়েছে, কিন্তু এতদিন ধরে দীর্ঘদিন আগের সরকার তাদের বোর্ড এটা করতে পারেনি এবং এই অল্টারনেটিভ ওয়েল।
मुख्यमन्त्री प्रेमसिंह तामाङ र म्याडम कृष्ण राईले आज बिहान खिचोपेरी तालको पवित्र स्थलको भ्रमण गरेका छन्। मुख्यमन्त्रीले तालमा प्रार्थना गर्दै राज्य र जनताको समृद्धि र भलाइका लागि आशीर्वाद मागेका थिए। यात्राको क्रममा उनले खिचोपेरी ताल प्रबन्धन समितिका सदस्यहरूसँग संवाद गर्दै तालको संरक्षणका लागि गरिएका उपायहरूको जानकारी लिए। उनले स्थानीय समुदायसँग पनि संवाद गर्दै उनीहरूको चासो सुनेर आवश्यक सहयोग दिने प्रतिबद्धता जनाए। यस भ्रमणमा मन्त्री, विधायक, प्रमुख सचिव, प्रेस सचिव लगायतका जिल्लाका अधिकारी र स्थानीय जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। घोषपुकुर फ्लाइओभरमा सानो चारचक्के सवारीको टायर ब्लास्ट हुँदा गाडी पल्टिएको छ। सिलगढीबाट किशनगञ्जतर्फ जाँदै गरेको गाडीमा चामलका बोरा लोड गरिएको थियो। टायर ब्लास्ट भएपछि गाडी सडकमा पल्टिँदा ट्राफिक प्रभावित भएको छ।
अपना नाम?
बबलू कुमार।
बाबलू कुमार। कहाँ से कहाँ जा रहा था?
वो सिलीगुड़ी से किशनगंज जा रहा।
क्या था गाड़ी में?
चावल है।
चावल। तो कैसे करके हुआ?
ये टायर भरस्ट हुआ था, टायर आवाज़ की टायर मैंने पंक्चर हुआ था, पंक्चर जैसे ब्रेक मारे गाड़ी धीरे धीरे पलट गई।
अच्छा, कोई आपका चोट पर?
कुछ नहीं हुआ।
गाड़ी का नुकसान हुआ?
वही नुकसान हुआ, तो शीशा फूटा है साइड का और सामने का ठीक भी है।
कितने बजे हुआ है?
अभी तुरंत आधा घंटा हुआ है।
आप?
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं।
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज राज्यपाल ओम प्रकाश माथुरले गान्तोकको प्रसिद्ध एमजी मार्गको भ्रमण गरे। यस क्रममा उनले स्थानीय जनतासँग संवाद गर्दै व्यापारिक समुदायसँग पनि भेट गरे। राज्यपालले एमजी मार्गस्थित तिमी चियाको स्टलमा चियाको स्वाद लिएका थिए। साथै उनले एमजी मार्गको स्वच्छता र व्यवस्थापनको प्रशंसा गर्दै नगर निगमको समर्पणलाई उच्च मूल्याङ्कन गरे। यस अवसरमा गान्तोक निर्वाचन क्षेत्रका विधायक दिले नामगेल बर्फुङपार र अन्य स्थानीय व्यक्तिहरू उपस्थित रहेका थिए। रेभरेन्ड डाक्टर छत्र सुब्बा पावलद्वारा सम्पादित त्रैमासिक इसाई पत्रिका हाम्रो सङ्कल्पको 81औं क्रिसमस विशेषाङ्क आज स्रष्टा सङ्गमको आयोजनामा लोकार्पण गरिएको छ। कार्यक्रममा स्रष्टा सङ्गमका सभापति एल्डर राजु राई, सचिव पास्टर शरण शरद, डाक्टर अञ्जना राई, सुरेश वियोगी, बिशप हेमन्त काफ्ले र अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए। बिशप हेमन्त काफ्लेले पत्रिकामाथि विशेष प्रार्थना गरेका थिए। रेभरेन्ड डाक्टर सुब्बाले पत्रिका विगत 23 वर्षदेखि लगातार प्रकाशन हुँदै आएको र यस पटकको अङ्कलाई क्रिसमस विशेषाङ्कका रूपमा प्रकाशित गरिएको जानकारी दिएका छन्।
81औं अङ्क र यो डिसेम्बरको अङ्कदेखि चाहिँ अब 23 वर्षमा चाहिँ यो प्रवेश भयो र यो चाहिँ अब हामीले अहिले 3-3 महिनामा चाहिँ निकालिराखेका छौँ। र अहिले पहिला हामीले कोभिडभन्दा अगाडि चाहिँ 2000 कपी निकाल्दै थियौँ, अहिले चाहिँ 1200 कपी हामी निकाल्दैछौँ। हजुर, यो चाहिँ कालेबुङको यो के अरे जुन चाहिँ एउटा होटलमा हामीहरूको स्रष्टा सङ्गमको कार्यक्रम भएको थियो। यो कार्यक्रमको शुभ उपलक्ष्य पारेर नै हामीले चाहिँ गरेको हो र बिसप हेमन्त काफ्लेज्यूको प्रार्थना साथै सबै लिडरहरूको जमघटमा हामीले चाहिँ यो चाहिँ आज चाहिँ विमोचन गर्ने काम भएको छ। यसमा दुईवटा तिनवटा चाहिँ हो समस्या। अब हुन त सबैले पैसाको समस्या भन्छ, तर मैले देख्दाखेरि चाहिँ पैसा त हुन्छ, तर पनि त्योभन्दा पनि गाह्रो चाहिँ अहिले लेखहरू पाउनु गाह्रो पर्दैछ। विशेष गरिकन हामीले जुन प्रकारले जुन लक्ष्य राखेर जुन चाहिँ पाठकहरूको लक्ष्य राखेर गर्दैछौँ, अनि त्यो एउटा हो भनेदेखिलाई मेन प्रब्लम, सबैभन्दा मेन प्रब्लम चाहिँ डिस्ट्रिब्युसन हो। र यदि डिस्ट्रिब्युसन हुन सक्यो भने यो पत्रिका आज 5000 भन्दा बेसी भइसकेको छ हामीले डिमान्ड गर्नेहरू।
सिलगढी टिकियापाडाका दुई महिलालाई अवैध मदिरा व्यापारमा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ। पक्राउ पर्नेमा किरण साइनी र शान्ति साइनी रहेका छन्। उनीहरूले लामो समयदेखि घरमा मदिरा बिक्री गर्दै आएका थिए। पुलिसको एन्टी क्राइम विङले मङ्गलबार राति छापा मारेर ठूलो मात्रामा मदिरा बरामद गरेको छ। स्थानीय बासिन्दाले मदिरा सेवनका कारण क्षेत्रमा अशान्ति फैलिएको बताएका छन्। गोर्खाल्यान्ड क्षेत्र प्रशासनको जोरबङ्गलो सुकेपोखरी खण्डको सम्पूर्ण 16वटा ग्राम पञ्चायत क्षेत्रमा उन्नत प्रजातिको चल्ला वितरण गर्ने कार्य भइरहेको छ। पञ्चायत समिति तथा ग्राम पञ्चायतको संयुक्त तत्वावधानमा आयोजित यस अभियान अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 का लाभार्थीलाई आज चल्ला वितरण गरियो।
यो जोरबङ्गलो सुकियापोखरी ब्लक अन्तर्गत गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको अन्तर्गत हामीले यो 16वटा ग्राम पञ्चायतमा चाहिँ हामीले यो चल्ला चाहिँ डिस्ट्रिब्युट गर्न गइरहेका छौँ। योभन्दा पहिला चाहिँ हामीले धोत्रे ग्राम पञ्चायत र रङ्बुल ग्राम पञ्चायतमा चाहिँ हामीले बाँडेर सकिसकेका छौँ र आज चाहिँ हामीले पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 को चाहिँ हामीले यो बाँड्दैछौँ। हुन चाहिँ योभन्दा पहिला पनि यसरी नै यहाँ हाम्रो ब्लकबाट यसरी चिक्स भयो, जस्तै गोठ भयो होइन, काउहरू भयो, यसरी सधैँ नै बाँड्थ्यो। तर यसरी हामीले चाहिँ के थियो भने त्यसलाई चाहिँ ग्राम पञ्चायत पनि ठप्प भएर बसेको थियो, पञ्चायत समिति पनि थिएन। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ एक गाउँको चाहिँ हाम्रो एसएसजीको दिदीबहिनीहरूलाई लिएर बाँड्नुहुन्थ्यो। र यसपालि चाहिँ के भयो भनेदेखि चाहिँ हाम्रो पहाडमा चाहिँ ग्राम पञ्चायत र अनि पञ्चायत समिति गठन भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो श्रेय चाहिँ ठुलो एकदमै बेसी चाहिँ कसलाई दिन्छौँ भने हाम्रो जीटीए चिफ श्रीमान अनित थापा सरलाई चाहिँ हामीले दिनु पर्ने हुन्छ। किनकि उहाँले हाम्रो ग्राम पञ्चायतलाई म एकदम फर्काएर ल्याउँछु अनि हाम्रो पञ्चायत समितिलाई फर्काएर ल्याउँछु भनेर चाहिँ यो एउटा हाम्रो ग्राम पञ्चायत र पञ्चायत समितिलाई चाहिँ फर्काएर ल्याएको कारणले गर्दा चाहिँ आज हामी इलेक्टेड मेम्बरको प्रेजेन्टमा चाहिँ यसरी हामीले यो सानो सानो कुरो पनि हामीले जुनै डेभलपमेन्टबाट आए तापनि हामीले यसरी डिस्ट्रिब्युट गर्नु पाउँदैछौँ।
भक्तिनगर थाना क्षेत्र अन्तर्गत सालुगढा बीएसएफ क्याम्पमा पछिल्ला केही दिनदेखि लगातार चोरीका घटनाहरू भइरहेका थिए। पानीको नल, बिजुलीका तार चोरी हुने गरेको थियो। बीएसएफका जवानहरू र अधिकारीहरू लगातार चोरका कारण चिन्तित थिए। अन्ततः चोरको पहिचान भई राकेश मिस्त्रीलाई पक्राउ गरिएको छ, जो पहिले पनि चोरीका घटनाहरूमा संलग्न रहेको र सुधार गृहमा केही समय बिताइसकेको जानकारी प्राप्त भएको छ। बुधबार भक्तिनगर थाना पुलिसले राकेश मिस्त्रीलाई जलपाइगुडी अदालतमा पेश गरेको छ। भारतीय नेपाली भाषी स्थायी स्रष्टाहरूको साझा मञ्च स्रष्टा सङ्गमको पाँचौं वार्षिक सम्मेलन आगामी 20 र 21 फरवरी 2025मा कालेबुङमा आयोजना हुने भएको छ। सङ्गमको सभापति एल्डर राजु राईको अध्यक्षतामा सम्पन्न सभाले सम्मेलनका लागि निर्णय गरेको हो। कार्यक्रममा वरिष्ठ नारी स्रष्टा रेबिका कार्थकलाई स्रष्टा सम्मान प्रदान गरिनेछ भने नेपालमा आयोजित पोइट आइडल 2 का विजेता सिक्किमका कवि सिमियोन सुकिता राई र कवि रवि रोदनलाई अभिनन्दन गरिनेछ।
सचिव विशेष गरी लगभग 6 वर्षमा पाइला टेक्दै गरेको हाम्रो स्रष्टा सङ्गमको पहिलो सम्मेलन सिटोङमा भएको थियो भनेदेखिलाई दोस्रो रम्फूमा, तेस्रो सिलगढीमा र चौथो गान्तोकमा, अब पाँचौँ सम्मेलन चाहिँ कालिम्पोङमा हुन लागिराखेको छ। र विशेष गरी त्यही पाँचौँ सम्मेलनको निम्ति आजको टोलीले कतिवटा कुराहरू पारित गरेका छन् र उक्त विस्तृत जानकारीहरू हाम्रो सङ्गमका सभापति एल्डर राजु राईज्यूले तपाईँहरूको बिचमा राख्नुहुनेछ। विशेष गरी छरिएर बसेको स्रष्टाहरूलाई सङ्कलन गरेर सबैजनालाई एउटै जुटमा ल्याउन तयारी गरिएको यो एउटा मञ्च संस्था सङ्गम हो। यसको पाँचौँ सम्मेलन चाहिँ कालिम्पोङमा हुन गइराखेको छ। अनि विशेष गरी यस कार्यक्रममा हामीले कतिपय योजनाहरू बनाएका छौँ र उक्त कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीले मिति तय गरेका छौँ, ठाउँ तय गरेका छौँ अनि कतिवटा योजनाहरू बनाएको छ र सम्पूर्ण योजनाहरूलाई हाम्रो सभापतिज्यूले राख्नुहुनेछ। र त्योभन्दा अगाडि केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। गत 6 वर्ष अगाडि तयारी भएको यो हाम्रो स्रष्टा सङ्गम, यसले छरिएर बसेको स्रष्टाहरूलाई एउटा मञ्चमा ल्याइराखेको छ अनि सबैजनालाई चाहिँ साहित्यप्रति जागरुक गराउनको निम्ति यो सङ्गठन सुरु गरिएको हो।
दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनद्वारा आज सरकारी प्राथमिक विद्यार्थीहरूको लागि खेलकुद विद्यालयको रिटेक्लाम दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनद्वारा आज सरकारी प्राथमिक विद्यालयहरूको लागि खेलकुद कार्यक्रम आयोजना गरिएको छ। सामान्यतः बाल दिवसको अवसरमा 14 नोभेम्बरमा हुने खेलकुद यसपालि पश्चिम बङ्गाल सरकारको निर्देशन अनुसार बाल दिवस विद्यालयहरूमा पालना गर्ने आदेश आएकोले सो खेल आज गरिएको हो। गोर्खा दुःख निवारक सम्मेलनका पेमा बम्जनले जानकारी दिँदै यसपटक 5वटा विद्यालयहरूले खेलकुदमा सहभागिता जनाएका बताए। कार्यक्रम सफल बनाउन विभिन्न सहयोगी हातहरूले योगदान पुर्याएको पनि उनले उल्लेख गरेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।